खत्युरु एक्कासी धारा यस्तो सुन्दर भएछ। दिनरात बिचरा बाबाको याद आउँछ रे। बाबालाई फोन गरेछ, फोनै लागेको छैन वा। त्यहाँ नासु नेसेन छ्या पनि है बाबु छोरी। साथीहरू आइपुग्यो। औडा वा वा।
ओडा। ल ल स्टार्ट।
स्टार्ट हाम्रो यता फेरि नल फाल्दैछ। अनि देउरालाई साँची राखेर सधैँ हामी यसरी दाहिने दाहिने पारेर हिँड्छौँ। बिहान उठेर मुख धोएर हो नानी। अनि बादलको चाहिँ नि घुम्टो ओढेर ट्याक्क बसेको छ। गुड मर्निङ सबैजनालाई। हामी बिहान चाहिँ मकै भाँच्न जाँदैछौँ। यसको लागि आजको ब्लगमा आउनेछ मकै भाँच्ने। मकै भाँच्नको लागि चाहिँ खास गरी हाम्रो यो जुनेली रात सिसु, हाम्रो यहाँ लोकल भाषा सिसु भन्छ, सिसुमा भाँच्ने गर्छन्। यसरी गर्नाले किरा फट्याङ्ग्राले खान्न भनेर सिसु, हाम्रो भाषामा सिसु पुर्ने पछाडिको, पुर्ने आउनुभन्दा अगाडि हाम्रो यो औँसी, पुर्ने होइन कि औँसी कटेपछि अब पुर्ने आउनुभन्दा अगाडि हाम्रो यो मकै अथवा यो बाली थन्काउनेको लागि सिसुमा हाम्रो सङ्कलन गर्ने चलन हुन्छ। त्यसको लागि यो अहिलेको सिजन भनेको सिसु, जुनेली रात। अब केही छिनपछि पुर्ने लाग्छ, पुर्ने पछाडि फेरि छेसु भन्छ। त्यही कारणले हामी जब औँसीको रात कटेपछि हाम्रो चाहिँ सुरु हुन्छ सिसु। त्यसको लागि हामी यो हाम्रो चलनअनुसार त्यतिखेर धान काट्ने, मकै भाँच्ने त्यो हुन्छ। त्यो कारणले हाम्रो समूह चाहिँ हाम्रो सक्रिय साथी चन्द्रमान गुरुङको मकै भाँच्नको लागि जाँदैछौँ। त्यसको यो मकै अब रातभरि पानी परेछ, अहिले चाहिँ पानी रोकियो, त्यसको मकै भाँच्न जाँदैछौँ। के तु झेली हाम्रो ख्यौरे गुरु, यो हाम्रो सभाहल ठाटी भवन। गाउँको मुटुमै रहेको अर्थात् बिचमै रहेको यो ठाटी कार्यक्रम गर्नलाई एकदम राम्रो। विशेष गरी यो हाम्रो मामा गमबहादुर गुरुङ र उहाँको थेबर रिमे काशीमाया गुरुङ दिदीको समूहले उहाँको सक्रियतामा निर्माण गरिएको ठाटी भवन पुनः निर्माण गरिएको थियो। उहाँहरूको नामावली। करिब 10 लाख रुपियाँ सङ्कलन गरी उहाँहरूले यो जीर्णोद्धार गरिएको थियो। ठाटी भवनलाई एकदम सुन्दर बनाएको छ। उहाँहरूको रिमे मैमे समूहलाई धेरै धेरै धन्यवाद दिन छ। यस्तै यस्तै विकास निर्माणहरू थुप्रै थुप्रै भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। एकदम सुन्दर छ बिहानीको।
बिहानीको सिन निकै सुन्दर। त्यही सुन्दरतामा हाम्रो भर्खरै सम्पन्न कोलासथर गाउँपालिकाको करिब 10 लाख रुपियाँ नगद सहयोगमा निर्माण गरिएको यो हाम्रो ऐतिहासिक धारा फत्क्युरु ऐतिहासिक धारा यस्तो सुन्दर बनेछ। उपभोक्ता समितिलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले समयमै यति राम्रो काम गर्नुभएको छ। साथीहरू पुरै गइसक्यो होला, म चाहिँ अब पछाडि पछाडि जान्छु। बिहान 5, उहाँहरू चाहिँ अब यो 5 बजे खेतमा पुग्यो भनेछन्, म चाहिँ अब बिस्तारै बिस्तारै जाने हो। बिहान उठेर मुख धोएर हो नानी रे या उहाँहरू 4 बजे उठेर अनि घरको कामहरू गर्ने। हामी चाहिँ अब मकै भाँच्न तुजीतिर जान्छौँ। पुरा ढुङ्गै ढुङ्गोले बनेको घरहरू, आँगनहरू। यो फेरि ढुङ्गोले छाएको घर, भुजुङ 1 प्रकाश गुरुङको घर। यति सुन्दर बनेको छ। त्यो तली खाने या ल। ए यहाँबाट हाम्रो खोरछोबाट यस्तो सुन्दर देखिन्छ गाउँहरू। मेरो क्यामेरामा कैद गरिएको छ बिहानको यो समय अनि बादलको चाहिँ घुम्टो ओढेर ट्याक्क बसेको छ। ट्याक्क यता फेरि हाम्रो रोपवे स्टेसन सामान ल्याउनुको लागि ट्विन, हाम्रो ट्विन छ यहाँबाट। ट्विन हाम्रो किचको फाँट, कौदी फाँट अनि रम्जी फाँटको लागि सामान बोक्न ट्विनको व्यवस्था गरिएको छ। मर्मतको लागि वडा कार्यालयबाट यसपालि बजेट विनियोज व्यवस्थित गरेर सामान ल्याइसकेको छ वडा कार्यालयबाट। यताबाट गइन्छ हाम्रो फेरि सुन्दर हाम्रो टोल नम्बर 9, टोल नम्बर 9 गाउँको ठुलो टोल हो, जहाँ दलित बस्ती, सुन्दर दलित बस्ती रहेको छ। यति राम्रो र ढुङ्गै ढुङ्गाले बनेको सिँढी। यति सफा छ हाम्रो दलित बस्ती पनि। यहाँ फेरि यता तल हाम्रो टोल नम्बर 9 दलित बस्तीतिर जाने, यता माथि फेरि कादेश्वर जाने बाटो, बिचमा बिच वस्तुहरूलाई सुइसी लगाउने ठाउँ। दाउरा फेरि यति राम्रो दाउरा यसरी मिलाएर राखेको छ ट्याक्क। अनि पुरा ड्रेनेजको व्यवस्थित ड्रेनेज। सिजन सिजन अनुसार कम भएको हुनाले देखेर गाउँलेहरू सबै कोदो गोट्ने अनि मकै, कोदो बारेको मकै भाँच्ने कामहरू भइराखेको छ।
कालु आमा, ओ कालु आमा, लजायो के हो? यसरी यस्तो सफा छ हाम्रो ठाउँहरू। ओ कान्छा, के गरेछ? तेरि छिटै उठ्दो रहेछ त। मकै बान्दानी कान्छा। यस्तो राम्रो ढलहरू। कहाँ जाने राजकुमार? अघि नै उठ्यो रहेछ त। यस्तो हेर्नु त हाम्रो फेरि टिकाराम दाईको घर। घरहरू पुरा यस्तो सुन्दर छ। टिकाराम दाईले फेरि यहाँ भैँसी पालन गरेर पुरा आम्दानी गर्नुभएको छ। ओ दिदी, कतिवटा छ तुनो? तिनवटा। बाब्रे। ओ लौदेतिर छोडिदेऊ है भैँसी। पोहोरतिर मैले काटेर ल्याउँदा घाँस। ओ अहिले करीको ल यस्तो राम्रो बनाएको छ। आरन, यो चाहिँ हाम्रो आरन काम, कोतालो सोतालो बनाउने, खोर्पो सोर्पो बनाउने। ल यस्तो सुन्दर छ। ओ दाइ, अघि नै पानी हालेर त आउनुभयो?
कहाँ छ के त थाहा चले
धागो चले छैन?
हजुर। चले होइन, चलेछ भन्छ त, यसो टोमी हाल्दा त।
ए चले छैन दाइ, अहिले त सानै छ।
हो।
यता फेरि हाम्रो दमाई टोल, त्यहाँ बिचमा हाम्रो कलपट, त्यो पाखा खेतमा सिँचाइ गर्नको लागि ल्याएको कुरो फेरि। ल हामी देउरालीलाई साँची राखेर सधैँ हामी यसरी दाहिने दाहिने पारेर हिँड्छौँ। मयाला त्यो तिजमा आमाहरू दिदीबहिनीहरूले यहाँ नाच, तिजको यहाँ नाच्नुहुन्छ उहाँहरू। मयाला यो बर्खे मूल, बर्खे मूल यहाँ चाहिँ वस्तुहरूले हिउँदमा खानको लागि त्यो पानी खाने भाँडो, पानी खानको लागि यहाँ एउटा सानो तलाउ बनाइदिएको छ। त पाखा खेतमा सिँचाइ गर्नको लागि यहाँ बाटोको ड्रेनेज पनि हुने, सिँचाइको लागि पनि हुने। सन्तलाल दाईको आमाको घर। हो सम्झना,
गुड मर्निङ दाइ।
गुड मर्निङ। अघि नै उठ्यो?
अघि नै भयो नि।
4 बजे उठ्दो रहेछ त, बाब्रे। यति सुन्दर छ, यति सुन्दर ठाउँहरू, मिदिम खोला अनि तिजगाउँ खोला सबै देखिने। यो हाम्रो कोदोबारी, फाँटहरू पुरै कोदोबारी, मकै लगाउने होबा यति ठुलो छ यो एरिया। यो पाखा खेतमा सिँचाइ गर्नको लागि गाउँभन्दा माथिबाट ल्याएको यो ठुलो फेरि। तुजे, हाम्रो यो एरियालाई तुजे भन्छौँ। अहिले ठ्याक्कै कोदो गोट्ने र मकै भाँच्ने सिजन सुरु भइसकेको छ। यो सिँचाइ गर्ने पानी चाहिँ यो साल पनि पालो पालो गरेर रहेछन्। पोहोर साल हामीले 4-4 घन्टाको गर्थ्यौँ, अहिले हामीले छोडिदियौँ धम्दी। धम्दी छोडेपछि उहाँहरूले 8-8 घन्टाको पालो, यो चाहिँ तल होबैतिरको पालो भइसकेछ। यता फेरि अघि नै हालेर ट्याक्क पानी आफ्नो आफ्नो पालो नियममा बस्छ। यसरी पानी चाहिँ उहाँहरूको 8-8 घन्टाको पालो रहेछ यो साल। चट्ट आफ्नो सकिएपछि आउने, ट्याममा छोडिदिने, कसैले केही गर्न पाउँदैन, ट्याक्क आफ्नो पालोमा गर्ने। यस्तो सुन्दर देखिन्छ अहिले यो एरिया, बिहानीको एरिया, तुजे फाँट। मिदिम हाइड्रो ड्याम स्टेसन यहाँनिर हो। यहाँबाट हामी लगभग तल 14 मेगावाट, 14.5 मेगावाटको विद्युत उत्पादन हुन्छ। तल मालिङतिर चाहिँ पानी परिरहेको छ अहिले बिहान पनि। तुजी यही हो हाम्रो मकै भाँच्ने। रातभरि पानी परेको हुनाले साथीहरू पनि आउँदै बाटोमा। मकै यस्तो राम्रो भएको छ। यो साल तल बेसीतिर मकै भएन, यो कोदो चाहिँ यस्तो राम्रो भएको छ। साथीहरू आइपुग्यो। औडा उहाँ वा।
ओडा। ल ल, स्टार्ट।
स्टार्ट हाम्रो यता फेरि नल फाल्दैछ हाम्रो दाइ। सुसिन्या बा मै पिखवा तया थर रे मुले पनि हाम्रो सम्झना वा।
एकदम मिस गरिरहेको छु।
हाम्रो मिस्कट ल्याङ्ग्वेजको साथीहरू केटीहरू सबैले सम्झना छ होइन ब्लगबाट। पोखरामा अनि तिल्चे मनाङमा, धारापानी, विशेषमा विभिन्न ठाउँमा रहेको हाम्रो रिमे जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही हाम्रो सम्झना छ। मैमे फौदाहरू, रिमे फौदाहरू हामीबाट टाढा भयो भने तपाईँहरूलाई धेरै धेरै सम्झना सुरु। हामी अब हाम्रो साथीहरू यहाँ मकै भाँच्ने काम चाहिँ भइसकेको छ। अब काम सुरु। ल, कोही नल हाल्दै, कोही भारी मिलाउने, मकै भाँच्ने। बिहानै नाबासी गर्न आएको हामी। यस्तो आँधेरै छ दिन, आज दिनभरि आँधेरै होला जस्तो छ। लगभग अब भाँचेर नल काटेर नै सकिसक्यो। अब भारी सारी मिलेर घरतिर जाने। यहाँ साथीहरूको चाहिँ भारी मिलाउँदैछ। ना चुवा त नि ना यस्तो छ, ओढ्ने कुरो छैन पानीले। यता तलबाट पानी आउँदैछ, पानीले चोट्यो भने गाह्रो छ, ओढ्ने कुरो छैन। अब भारी सारी मिलाउने, घरतिर जाने।
अरे माया मेरो भाषा स्विट मुवा बि मुवा अनि माया आङि बि मुवा म उदे थे ते क्याल उजा लो ngayo na mu wa ki ki ma nor ba sar mu mo na ya dong ya muwa nya muwa bi chao bi mu the wa
我这我们的单位
nu thewe mu ji ku mu ni
अब हामी बोकेर घरतिर जाने। यसरी अर्को पालो आइसकेको रहेछ। पानी चाहिँ अघि आउँदाखेरि तल थियो, अब यता माथि टोलीको पालो, उहाँहरूको 8-8 घन्टाको पालो। त्यसैले घन्टा घन्टा हिसाबले चोर ल यता हाम्रो होमै टोलीको पालो रहेछ, गइने दाईको पालो। यिनीहरू चाहिँ बलियो छ केटाहरू। हामी 6जना साथीहरू आइपुग्यो मैला। अब पानीले ठटाउँछ भन्ने डर छ।
啊，这个样子，这样吧，一个那么，这样吧，
त्योमा नाच्नु छैन छ्या पनि है बाबु छोरी।
你啥样子吧？就开始是，阿妈那把老几啥样子我，你么？
यस्तो भयो कुहिरो सानो यहाँबाट पानी चाहिँ परेको छैन, पर्न चाहिँ सुलाएर यस्तो भयो। यामा नानी नोरो यामा सुजित माल त खोइ मजाले खास आइपुग्यो। ए आइरन बनायो। अब आइरन फ्ल्याट भयो। शिरमा सबभन्दा शिरमै हो घर चाहिँ। उकालोले आइरन बनायो। है दिनरात बिचरा बाबाको याद आउँछ अरे। बाबालाई फोन गरेछ, फोनै लागेको छैन वा। ल आइपुग्यो साथीहरू पनि। उकालो पारेको वा बाबै ठाडै उकालो। यसरी मकै भाँचेर नल चाहिँ यस्तो तरिकाले फारिन्छ हाम्रो। ओहो यहाँ चाहिँ यति ठुलो छाती च्याउ रहेछ, दुईटा एकदम टेस्टी हुन्छ।